हर्क साम्पाङ, कुलमान घिसिङ, सुदन किराँती र रेशम चौधरी अब एक हुने आँखाको यो मुनि चाहिँ एउटा दाग देखिएको थियो। रवि लामिछानेको पनि फाइल खोलिने थियो र बालेन सरकारले सुकुम्बासी व्यवस्थापन गर्ने भन्दै र सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर र उनीहरूलाई स्थानान्तरण गर्ने र सुकुम्बासी बस्ती खाली गर्नका लागि बालेन सरकारले सूचना जारी गरे पश्चात त्यही सूचनालाई आधार मानेर केही सुकुम्बासीहरूले सहज रूपमा आफ्नो झोली तुम्लीहरू बोकेर यात्रा तय गरे र केही सुकुम्बासीहरूले भने, भूमिहीन सुकुम्बासीहरूले भने विरोध गरे। बालेन सरकारले सुकुम्बासी भूमिहीनमाथि अन्याय गरेको, दमन गरेको भनेर चर्को विरोध पनि गरे र एकातर्फ अब बालेन सरकारले डोजर चलाएको खण्डमा सुकुम्बासी बस्ती भएको स्थान विगतमा जस्तै रणमैदान हुनेछ, त्यहाँनिर रक्तपात हुनेछ र केहीले ज्यान पनि गुमाउनु पर्ने अवस्था आउँछ र दोहोरो मुठभेडको अवस्थाहरू सृजना हुनेछ। बालेन सरकारले यो गलत गरेको छ भनेर आकलन पनि गरिएको थियो। तर संयोगवश त्यस्तो भएन र सहज रूपमा सुकुम्बासी बस्ती खाली हुनका लागि जनताहरूले, त्यहाँका स्थानीयहरूले, सुकुम्बासी भूमिहीनहरूले पनि सहयोग गरिएको दृश्यहरू पनि देखियो। यसरी बालेन सरकारको सूचनालाई आधार मानेर सहज रूपमा सुकुम्बासी बस्ती खाली गर्न सहज भएको देख्दा वर्षौंदेखि राजनीतिक दलहरूका नेताहरूका लागि एउटा भोट ब्याङ्क नै खाली भएको छ, जहाँ वर्षौंदेखि भूमिहीन सुकुम्बासीका नाममा नेताहरूले भोट बटुल्थे र मिठा मिठा सपनाहरू देखाएर खोलाको डिलमा प्राकृतिक प्रकोपको बीचमा उनीहरूलाई धकेलेका थिए। त्यो उसको अन्त्य भएको पनि एउटा सुन्दर उदाहरण देखिएको अवस्थाहरू छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले पनि स्टेटसहरूमा धेरै लेख्नुभयो र उहाँले बालेन सरकारको विरोध होइन, बालेन सरकारलाई खबरदारी गर्नुभयो र बालेन सरकारलाई उहाँले सल्लाह दिनुभएको छ, सुकुम्बासी बस्ती खाली गर्दै गर्दा उनीहरूका लागि उचित व्यवस्थापनको व्यवस्था गर्नु आवश्यक छ र उनीहरूलाई हिजोको दिनमा हिजोका नेताहरूले, हिजोको राजनीतिक दलहरूले जुन आफ्नो स्वार्थको लागि जुन तरिकाले उनीहरूलाई प्रयोग गरे, राजनीति गरे, उनीहरूको भावनामाथि, उनीहरूको बाध्यतामाथि, त्यस्तो हिजो नै नगरेको थियो भने आज यो अवस्था आउने थिएन। तर बालेनजीले यो सरकारले जे पनि गरेको छ, गुणै भत्काइदिँदाखेरि गुणमा भएका चराहरूलाई पनि गुणको माया लाग्छ, त्यस्तै त्यहाँभित्रको आँसुहरू देख्दै गर्दा हर्क साम्पाङजीले उचित व्यवस्थापन गरेर उनीहरूलाई चित्त बुझाएर स्थानान्तरण गर्नु उचित हुन्छ र उनीहरूले जे कुरो वर्षौँदेखि खाइ नखाइ उनीहरूले त्यहाँनिर लगानी गरेका छन्, उनीहरूको त्यहाँनिर छोराछोरी हुर्केका छन्, वर्षौँदेखिको लगानी कतिले खाइ नखाइ त्यहाँ जग्गा जमिन पनि जोडेका थिए, त्यहाँनिर घर बनाएका थिए, आफ्नो छोराछोरी आफ्नो जीवन पुस्ता नै त्यहाँनिर बिताएका थिए, उनीहरूको पनि चित्त बुझाएर व्यवस्थापन गरिनु आवश्यक छ भनेर हर्क साम्पाङजीले प्रश्न उठाउँदै गर्दा धेरैले हर्क साम्पाङको विरोध गरेको देखियो। हर्क साम्पाङले बालेन शाहको विरोध गर्ने र बालेन शाहलाई विरोध गरेको गरे गरेर आफै मात्र ठिक भन्ने खालको हिसाबले हर्क साम्पाङजीले त्यो कार्य गर्नुभयो भन्दै हर्क साम्पाङको चौतर्फी विरोध पनि भयो र कमेन्टभरि हर्क साम्पाङलाई गालीको वर्षा भयो। यस बीचमा जस जस व्यक्तिहरूले नकारात्मक कमेन्ट गर्नुभएको छ, बुझ्नुपर्ने कुरा के छ भने आज बालेन सरकार यदि सफल हुँदैछ भने त्यसका पछाडि हर्क साम्पाङ नै प्रमुख पात्र हुन्। फेरि पनि भन्छु, बालेन सरकार यदि सफल हुँदैछ भने बालेन सरकार सफल हुनका लागि हर्क साम्पाङ नै ती पात्र हुन् जसको कारणले गर्दा बालेन सरकार अथवा बालेन शाह सफल प्रधानमन्त्री बन्न सक्छन्। किनभने बलियो प्रतिपक्षी हर्क साम्पाङ नै हुन् र हर्क साम्पाङले जति जति प्रश्न गर्छन्, जति जति हर्क साम्पाङले त्यस विषयमा, कुनै पनि विषयमा बालेन सरकारले गर्दै गरेका कार्यमा, कदमहरूमा हर्क साम्पाङले यदि प्रश्न गर्छन्, त्यहाँनिर सजेस्ट गराउँछन्, त्यहाँनिर उनले खबरदारी गर्छन्, त्यहाँनिर सल्लाह दिन्छन् भने त्यो सल्लाह सुझावको आधारमा पनि बालेन सरकारले निर्णय गर्नमा धेरै हदसम्म सहयोग मिल्नेछ। किनभने कोही बेला विपक्षीमा बसेका प्रतिपक्षीहरूले पनि त्यहाँनिर प्रश्न गरिदिँदाखेरि आफूलाई सही ट्र्याकमा लानको लागि सजिलो हुन्छ र सहज हुन्छ। र अहिले बालेन सरकारका लागि हर्क साम्पाङ एउटा सहज बाटो बनेका छन्। जति नै सत्ता पक्षहरूले राम्रो गर्छु भन्दा पनि कोही बेला गलत हुन सक्छ, त्यो गलत हुन नदिनको लागि हर्क साम्पाङले प्रतिपक्षमा बसेर बालेन सरकारलाई सल्लाह सुझाव दिनुभएको छ। यसकारण हर्क साम्पाङकै कारण बालेन सरकार सफल हुँदै गइरहेको छ। यो कुरा बालेनका समर्थकहरू अथवा रासपाका समर्थकहरूले बुझ्नुपर्छ र हर्क साम्पाङका समर्थकहरूले पनि बुझ्न आवश्यक छ। यो विरोध होइन, यो सल्लाह सुझाव हो, किनभने एउटा प्रतिपक्ष र एउटा सत्तापक्ष हुनैपर्छ, त्यही भएको छ। अहिले सत्तापक्ष पनि जनताले रुचाएको, एकदमै जनताले बहुमत दिएर पठाएको सत्तापक्ष छ भने प्रतिपक्षमा पनि जनताले रुचाएको, देशका लागि काम गरेको, जनताको मन मस्तिष्कमा बस्न सफल भएको एउटा काम गर्ने नेतृत्व, इमान्दार, भ्रष्टाचार व्यथिति सहनै नसक्ने पात्रको रूपमा आफूलाई स्थापित गरिसकेको इमान्दार नेतृत्व हर्क साम्पाङ जस्ता मान्छेको प्रतिपक्षीले आज बालेन सरकारलाई, यो सरकारलाई सहज रूपमा काम गर्न सजिलो भएको छ र यसलाई सकारात्मक दृष्टिकोणबाट हेरिन आवश्यक।
आवश्यक छ। यदि सत्ता पक्षले नै साथ सहयोग गर्दा मात्र यदि सरकार सफल हुन्थ्यो भने आज सत्ता पक्षमा रहेका रासोपाका केही नेताहरूले गाउँ गाउँमा घुमेर स्कुलका शिक्षकहरूलाई थर्काइरहेको, हप्काइरहेको, सम्मान किन नगरेको भनेर एक खालको धम्कीको शैलीमा, गुन्डागर्दी शैलीमा धम्काएको पनि देखिएको छ। सत्ता पक्ष भन्दैमा सबैको साथ सहयोगले सफल हुन्छ भन्ने कुरा हुँदैन, त्यसका लागि प्रतिपक्ष आवश्यक पर्छ र सत्ता पक्षमा भएका पात्रहरू त्यस्ता घटना हामीले देखिरहेका छौँ। सत्ता पक्षमा भएकाहरूले धेरै गलत गरेको देखिरहेका छौँ। सत्ता पक्ष हुँदैमा सबैको साथ सहयोग, सबैको हरकतले सफल भइन्छ भन्ने हुँदैन। कोही बेला सत्ता पक्षले नै डुबाउँछ, त्यस्तै भइरहेको अवस्था छ। अहिलेका सरकारले जुन तरिकाले बहुमत प्राप्त गरेको छ, बहुमत प्राप्त गरेका सरकारमा प्रतिनिधि सभाका सदस्यहरूबाटै सत्ता पक्षलाई मुस्किल परेको अवस्था छ। उनीहरू नै काण्डमा मुछिने, उनीहरू नै गलत गर्ने र उनलाई चोख्याउनमा, उनीहरूलाई कसरी हुन्छ ठिक बनाउनमै सरकार लागि पर्नु परेको अवस्थाहरू छ। तर प्रतिपक्षमा भएका हर्क साम्पाङ जस्ताको सही सही सल्लाह, सुझाव र प्रश्नले, होसियारी र खबरदारीले यो सरकारलाई काम गर्न सजिलो भएको छ। यो कुरो सत्ता पक्षले पनि बुझ्न आवश्यक छ र सत्ता पक्षका समर्थकहरूले पनि बुझ्न आवश्यक छ। अब फेरि अर्को एउटा समाचार बाहिर आएको छ। हर्क साम्पाङ, कुलमान घिसिङ, सुदन किराँती र रेशम चौधरी अब एक हुने रे, यिनीहरू एक भएर चाहिँ अब अगाडि बढ्ने र देशको कायापलट गर्ने रे भन्ने खालको समाचार बाहिर आएको छ। यसमा कति सत्यता छ, कति झुट छ भन्ने कुरा अहिलेसम्म स्पष्ट भइसकेको छैन। तर सम्भवतः यदि यो सत्य हो भने तपाईलाई के लाग्छ? यदि हर्क साम्पाङ, सुदन किराँती, कुलमान घिसिङ जस्ता मान्छे र यता रेशम चौधरी जस्ता मान्छेको एकताले नयाँ राजनीतिक मोड लिन सक्छ अथवा उनीहरूको एकताले यो देशमा कायापलट हुन सक्छ, अर्को विकल्प हुन सक्छ, या त तपाईँलाई के लाग्छ? यसको जवाब तपाईँले दिनुहोला। तर सामाजिक सञ्जालमा भने यसका दुईवटा पक्षहरू देखिएका छन्। एका थरीले भन्छन् यिनीहरूको एकताले अझै हर्क साम्पाङको टिम बलियो भएर जानेछ र रासोपा जस्तै भोलि गएर जनताले यिनीहरूलाई पनि बहुमत दिएर स्ट्रङ बनाउनेछ र सरकारमा यिनीहरू नै आउनेछन् भन्ने खालको आकलन गर्नेहरू पनि छन्। र अर्कातर्फ भन्ने छन् भने यदि हर्क साम्पाङ, कुलमान घिसिङ, सुदन किराँती र रेशम चौधरीको एकता हुने हो भने हर्क साम्पाङको अस्तित्व समाप्त भएर जानेछ। यसकारण एकता गर्नु हुँदैन। हर्क साम्पाङ जे छन् अहिले आफै ठिक छन्, यिनले एकता गरेकै दिनदेखि उता कुलमान घिसिङ जस्तै यिनको पनि पतन भएर जानेछ, यिनी पनि समाप्त हुनेछन् भन्ने खालको कुराहरू पनि एकाथरीले गरिरहेका छन्। भनेपछि तपाईँलाई के लाग्छ, यो उहाँहरूको मिलन आवश्यक छ? उहाँहरूको मिलनले यो देश बन्नमा अर्को कोसे ढुङ्गोको रूपमा काम गर्न सक्छ या त हर्क साम्पाङ एक्लै नै काफी छन्? यसका लागि तपाईँहरूले कमेन्टमा जवाब दिनुहोला। अर्को समाचार, सुदन गुरुङ जस्ता मान्छे जो हिजो गृहमन्त्री हुनुहुन्थ्यो र अहिले उहाँको एउटा फोटो भाइरल भएको छ। उहाँ गृहमन्त्री बन्नुभन्दा अगाडि उहाँको यो आँखाको यो मुनि चाहिँ एउटा दाग देखिएको थियो, घाउ देखिएको थियो, त्यसमा धेरै सेम्पथी पनि जोडिएको थियो। सुदन गुरुङजी चाहिँ कहीँ कसैले उहाँलाई आक्रमण गर्यो कि अथवा के भएर उहाँको आँखामा चोट आयो भन्ने खालको एउटा समर्थकहरूले चिन्ता व्यक्त गर्नुभएको थियो। तर अहिले त्यसै कुरालाई लिएर चाहिँ एउटा रहस्यमय चोटको रूपमा अरू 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 होइन पात्रहरूसँग आँखाका ती चोटहरू देखाएर चाहिँ सिमिलर यो यस्तो हो, यो चाहिँ कुनै प्लान अनुसार अथवा कुनै पनि त्यस्ता एउटा ग्रुप, त्यस्ता एउटा शक्तिको एउटा साङ्केतिक एउटा चिन्ह हो जसबाट चाहिँ यो कुराहरू यसरी हुन आएको छ भन्ने खालका एउटा सुदन गुरुङको पछाडि अर्को शक्तिहरू छ भन्ने खालको जुन खालको एउटा सिनारियो देखाएर एउटा भ्रामक सूचनाहरू अथवा भ्रामक समाचारहरू बाहिर आएका छन्। सम्भवतः त्यो केही पनि होइन, किनभने चोटपटक सबैलाई लाग्छ, सामान्यतया कोही लड्न सक्छन्, केही हुनसक्छ र सुदन गुरुङजीको केसमा पनि त्यही हुनसक्छ। तर त्यसै एउटा चोटलाई लिएर पनि अहिले ठुलो एउटा खेल खेलिरहेको अवस्थाहरू छ भने अर्कातर्फ सुदन गुरुङजीले गृहमन्त्रीबाट राजीनामा दिनु पछाडि रवि लामिछाने र बालेन शाहकै हात छन् भन्नेको अवस्थाहरू पनि छ। किनभने यसरी नै रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई हटाएको अथवा बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई हटाएको भन्दै जेनजीहरूले यति बेला सडकमा सडक तताएका छन्, उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। किनभने सुदन गुरुङले सबैलाई एकाएक एक्सपोज गरेका थिए, उनले कसैको अनुहार हेरेका थिएनन्, जसलाई हुन्छ त्यसलाई उनले धमाधम पक्रिरहेका थिए। व्यापारीदेखि लिएर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री सबैलाई उनले कराप झ्याप पक्रेर अनुसन्धानका दायरामा ल्याइरहेका बेलामा अब फेरि यो सरकारले यदि सुदन गुरुङले चाहिँ जीबी राईलाई पक्राउ गरे भने अब रवि लामिछानेको पनि धोती खुस्किने भयो, बालेनको पनि धोती खुस्किने भयो। यस कारणले गर्दाखेरि रवि लामिछाने अथवा यो बहुमतमा भएको सरकारले आफ्नो इज्जत बचाउनको लागि जीबी राईको फाइल खोलेको खण्डमा रासोपा नै समाप्त हुने अथवा यो सरकारको नै अस्तित्व नामेट हुने भएको हैसियतले सुदन गुरुङलाई हटाइएको भन्ने खालको एउटा तर्क पनि दिइरहेका छन्। यो खालको एउटा आन्दोलनमा जेनजीहरूले बोलिरहेको अवस्थाहरू छ। सत्य के हो त? सत्य त्यही हुन सक्छ, किनभने जीबी राईको खोजी हिजोको दिनमा हिजोको सरकारले पनि गरेको हो र हिजोको सरकारले पनि लुकाइएको विषयवस्तु थियो र यता रासपाकै आफ्नै नेताहरूले त झन् जीबी राई जिउँदो छन् र भन्ने खालका एउटा रहस्यमय प्रश्नवाचक चिन्ह पनि छोडिरहेको अवस्थाहरू छ। यसै बीचमा सुदन गुरुङले जीबी राईको फाइल खोलेको खण्डमा रवि लामिछानेको पनि फाइल खोलिने थियो र रवि लामिछाने समाप्त भयो भने राजसभा समाप्त हुनेछ। यदि राजसभा समाप्त भए यो सरकारले दिएको बहुमत दिएको पनि व्यर्थै हुनेछ र यो सरकार नै सिद्धिने अवस्थामा पुग्नेछ। यसकारण सुदन गुरुङलाई हटाउनै बेस्ट छ भनेर सुदन गुरुङलाई रवि लामिछाने र बालेनकै प्लानमा हटाइएको भन्ने कुरो बाहिर आएको छ। यो कुरा कति सत्य छ, कति के छ भन्ने विषयमा समयले यसको जवाब अवश्य पनि दिनेछ।